झण्डा दिवसले 11औं वार्षिक उत्सव मनाउँदैछ, 11औं वर्ष प्रवेश गरेको छ। यो झण्डाको महिमा जति गरे पनि कम हुन्छ। राष्ट्रियता, एक पहिचान सँगै हाम्रो संस्कृतिलाई पनि झण्डाले जोडेको छ। अहिले संसारका कुनै पनि कुनामा गएर त्रिकोणात्मक यो झण्डा हल्लायो भने यो नेपालको हो भनेर जसले पनि चिन्न सक्छ, किनभने हाम्रो झण्डा अरूको झण्डा भन्दा फरक छ। त्रिकोणात्मक झण्डा हामीले 200वटा देशमा प्रत्येक देशका झण्डा हेऱ्यौँ भने सबैले चार कुना, कसैले गोलो बनाएको छ, तर हाम्रो झण्डा पृथक अलग छ। यो झण्डाले एउटा हाम्रो अस्तित्वलाई देखाउन खोजेको छ, सूर्य चन्द्रलाई देखाउन खोजेको छ। माथि चन्द्र तल सूर्य राखिएको छ। चन्द्र र सूर्यले नै यो पृथ्वीको अस्तित्व बचाएको छ। आज सूर्य चन्द्र हुँदैन थियो भने हामी पनि रहन्थेनौँ। सूर्यले चराचरलाई, जीवनलाई जीवन्त बचाएको छ। चन्द्रले आउँछ र हामीलाई भन्छ राति भयो, सुस्ताऊ, अब रेस्ट गर, र हामी रेस्ट गर्छौँ। यस्तो अजीबको चिजलाई हाम्रो झन्डामा राखिएको छ। त्यो रातो रङ हाम्रो पहिचान, महिलाले रातो लगाएको हामीले देख्यौँ भने विवाहित हो, जीवन जगत चलाउने सृष्टि आमा हो भनेर हामीले चिन्ने गर्छौँ। त्यही सिमरिक रङलाई रातो झन्डामा राखिएको छ। अनि त्यो निलो रङ शान्तिको प्रतीक। बुद्ध, गौतम बुद्ध जन्मेको देश, एकदमै लामो इतिहास छ झन्डाको। यो त्रिकोणात्मक झन्डा हाम्रो देशको उत्पत्तिसँग जोडिएको छ। मनाङमा राजा मानदेवले हाम्रो झन्डालाई उजागर गर्नुभएको थियो। लिच्छवी कालमा यसको चर्चा चलेको थियो। भनेपछि यो झन्डाको इतिहास धेरै पुरानो छ। र आज अन्तरालले यो जुन झन्डा दिवस मनाउँदैछ, यो राष्ट्रिय पर्वको रूपमा लिनुपर्छ हामीले। वैशाख 1 आफैमा आज उमङ्गको दिन, नयाँ दिन, नुवाकी खाने दिन भन्छौँ हामीले। त्यो दिन आज यो मेरो शीतल चिनी अभियान छ। कोही जनकपुरतिर, बारा, पर्सा, रौतहटको कोही हुनुहुन्छ भने आजको दिन चाहिँ शीतल चिनीको फल चाखेर मात्र चाहिँ उहाँहरूले खाना खानु हुँदो रहेछ। मैले यो नयाँ वर्षको दिन त्यसलाई पनि जोड्न चाहेँ। यो उहाँहरूको संस्कृति रहेछ। र आज हामीले नयाँ वर्ष, नयाँ दिन र झन्डालाई, हाम्रो आत्मीयतालाई, हाम्रो प्रेमलाई, हाम्रो संस्कृतिलाई हामीले उजागर गर्नलाई, बचाउनलाई, अगाडि सार्नलाई, राष्ट्रलाई दबाब दिनलाई त्यो लोकसेवा आयोगको किताबमा झन्डा दिवस कहिले मनाउँछ भनेर हेर्दाखेरि जहिले पनि वैशाख 1 भनेर लेखेको देख्दा हामीले अन्तराललाई बिर्सन हुँदैन। यही अन्तरालका कारणले गर्दा आज हामीले झन्डा दिवस मनाउँदैछौँ। आज यहाँ मात्र होइन, देशभरि मनाइन्छ। अहिले केही छिनपछि हामीले फेसबुकमा हेऱ्यौँ भने देशभरि झन्डा दिवस वैशाख 1 भनेर मनाएका तस्बिरहरू हामीले देख्दाखेरि त्यसको श्रेय चाहिँ जयनारायण शाह र यो अन्तराललाई जान्छ भन्दै म आफ्ना शब्दहरू यहीँ बिट मार्छु। धन्यवाद।